मर्निङ सेवा सम्पूर्ण मेरो युट्युब परिवारहरूमा। र फेरि शनिबारको दिन है, शनिबारको बिहानी, बिहानी त के भन्नु, 12 बजिसक्यो हजुरहरू है। हजुरहरूको माझ उपस्थित भइसकेको छु रितु राई नयाँ भ्लग लिएर। सो आजको भ्लग चाहिँ के हुन्छ, कसो हुन्छ भन्ने म जानकारी दिइरहेको छु हजुरलाई। अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ जानकारी दिँदैछु हजुरहरू, जानकारी। जानुपर्ने अवस्था छ, स्याटरडे भइसक्यो, शनिबारको दिन, हिजो शुक्रबार आएको सोल्टिनीकोमा र म चाहिँ अब जानुपर्ने अवस्था छ आफ्नो डेस्टिनेसनतर्फ, कामतर्फ। हेगडे कमाउनु पर्यो नि हजुरहरू है। त्यही भएर चाहिँ म चाहिँ अब यहाँबाट निस्किँदैछु। टक्क यहाँबाट बाहिर निस्किएर चाहिँ पर गएर चाहिँ म यहाँबाट उता गएर चाहिँ सेरुत पक्रिनु पर्ने अवस्था छ। सानो मिनी बस हजुरहरू, मिनी बस पक्रेर चाहिँ सुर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 ु आफ्नो कामतर्फ जानुपर्ने अवस्था छ है हजुरहरू। ल त हजुरहरूलाई पनि म लिएर जानेछु, म कता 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 जान्छु, कुन कुन बसमा चढ्छु, कहाँतिर जान्छु, के हुन्छ है आज म हजुरहरूलाई देखाउने छु। लु हजुरहरू पनि आउनुहोस् न मेरै साथमा। सुनतिर चाहिँ सुन्तला चाहिँ बटाराम बटाराम फलिरहेको छ। लु हेर्नु त हजुरहरू, लु यी सुन्तला, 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 सुन्तला फलेछ। कस्तो मजाले फल्छ हौ यहाँनिर सुन्तलाहरू चाहिँ हजुरहरू, हेर्नुहोस् न। हौ। कुन चाहिँ? ऊ यो देखेको ठुलो के हो है?
את הכלב.
שלום, שלום, מה שלומך? בסדר? זה יוטיוב, בסדר? תודה רבה.
הנה, הוא בא להגיד לך שלום.
के भन्छ भने उहाँले चाहिँ कुकुर लिएर आउँदै रहेछ नि त हो, मेरो पनि कुकुरलाई युट्युबमा हाल्न भनेर चाहिँ मैले चाहिँ हालिदिएको नि हजुरहरू। कति त देखाउनु मान्दैन है, रिसाउँछ नि त, त्यही भएर युट्युबमा हुन्छ भनेको त हुन्छ अरे के। यहाँ हेर्नुहोस् न हजुर, यो त फ्री बस होइन सोल्टिनी है? फ्री बस होइन? कहाँ जाँदैन होला नि त है हाम्रोतिर, उता तेलअभिभतिर त। यो चाहिँ के पो भन्छ, अब के भनेर भन्नु हामीले यस्ता चाहिँ नेपाली टेम्पल त हो कि अब मन्दिर त मन्दिर हो, त्यो उयसहरूको है, जुइसहरूको है, जुइसहरूको सबैभन्दा चाहिँ पुरानो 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 मन्दिरहरूलाई मन्दिर पो भनी पठाएको छ। कुन चाहिँ पो? ऊ परको है। ए अँ, यो अस्ति नै पनि हामीले बेलुका देखाएको थियौँ नि तिमीले। यो चाहिँ एकदमै पुरानो अरे, बेत केनेसेत भन्छ है, हिब्रूमा चाहिँ बेत केनेसेत भन्छ। अब खै मेरो त मुखहरू पनि लडबडेर के के भइसक्यो। कुन चाहिँ पो यो है? यी यो यी माथिनिर क्यान्डल स्ट्यान्ड छ नि हजुरहरू, अब त्यही भन्नु पऱ्यो है बुझाउनुको लागि त। यी यो चाहिँ जुइसहरूको सबैभन्दा पुरानो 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 उहाँहरूले चाहिँ प्रे गर्ने, फ्राइडे स्याटरडे चाहिँ प्रे गर्ने चाहिँ मन्दिर चाहिँ यहाँनिर रहेछ है। रिसनमा यो देख्दै हुनुहुन्छ होला हजुरहरू है, यो चाहिँ सबैभन्दा पुरानो घन्टी छ। हेर्नु न कत्रो बडे हजुरहरू। यो नि अब पहिलाको केही होला है, यो हिस्ट्रीहरू यसको केही होला, यसको रहस्यहरू केही होला है, बुझाउनु सकिनँ म हजुरहरूलाई, माफी चाहन्छु। पछि आएर बुझ्छु के चाहिँ रहेछ यो घन्टीको, घन्टी ठुलो राख्नुको रहस्य चाहिँ। अहिले चाहिँ सबैजना यी सानसुन्न छ, स्याटरडे हो है, विश्रामको दिन हो, त्यही भएर। म अब सेरुतमा बसिसकेको छु सानो मिनी बसमा। मैले पाइसकेँ बस पनि, मिनी बस पनि, सेरुत पनि है। अब यहाँबाट चाहिँ म तेलअभिभतिर जान्छु। भ्यायो भने चाहिँ म एपार्टमा निस्किन्छु, नत्र चाहिँ म सिधै कामतर्फ जान्छु है हजुरहरू। ल आउनुहोस् है हजुरहरू, म मेरो साथसाथै। गाडी हिँडिसकेको छ अब।
डेस्टिनेसनतिर चल्दैछ गाडी, जाँदैछौँ, रफ्तारमै छौँ, जाँदैछौँ जाँदैछौँ है।
סתיו, אל תשכח בבקשה להגיד לו, תעשה כזה, כי אחר כך יגיע חשבון, כי אני צריכה לעשות כל הזה.
तेलअभिभतिर लाग्यौँ हामी त, होइन, म एक्लै छु। सोल्टिनी चाहिँ पुऱ्याउनु आउनु भएको थियो, उहाँ चाहिँ गइसक्नुभयो है।
בבקשה, חשבון של החשמל ושל המים. אני לא יודעת, הוא עשה או לא עשה, כי אני צריכה לעשות, מה אני לא
अब पुग्नु आँटेको छु तेलअभिभ। म अहिले तेलअभिभतिर आइसकेको छु। आमामा, हालत हेर्नु न, गरम भएर यस्तो डरलाग्दो हालत पत्ला भयो, पत्ला पो अरे के भएको जिब्रोहरू नि हालत पत्ला भएर आइपुगिसकेको छु। टाइम डल्लै रहेछ के भन्छ, म त भ्याउँदैन भनेको त 45 days, ए 45 days छ्या, के के यहाँ फोनमा बातमा 45 मिनट मात्रै लाग्दा, ए 45 रे 35 मिनट पनि लागेन हौ, 30 जस्तै समथिङ लाग्यो, 35 जस्तै समथिङ लाग्यो टाइम है। म त धेरै लाग्छ होला भने छिटै आइपुग्यो। अब मेरो टाइम रहेछ, सो म अपार्टमा जान्छु, एकछिन बस्छु, रेस्ट गर्छु, त्यहाँबाट मात्रै म कामतिर रवाना हुनेछु। सुनसान छ हेर्नु न, मान्छेहरू पनि छैन हो। हजुरहरू, हिजो बलागान भएछ, म रिसनतिर गएको, यहाँ किसिम भइसकेछ, त्यही त बलागान भएछ। अब एकछिन अपार्टमा बस्छु, अन्त मात्रै आइपुगेँ म त अपार्टमा।
आउने बेलामा थोरै दुई तिन चम्चा लिएर आउनु त।
हेर्नुहोस् न हजुरहरू, यस्तो डरलाग्दो गरम भएर उयहाँनिर के फेरि बलागान भयो अरे हो।
अल्ले गएर हाल्नु त। तिन चार चम्ची। तिन चार चम्चा त्यो
मेरो त्यहाँ जाने घरको जाने बाटोमा त्यो बलागानलाई चाहिँ अब अलिकति स्टप भएर चाहिँ म अगाडि बढ्नुपर्ने भएको छ कामतर्फ। एकछिन बस्छु।
अनि आउनु के।
ए दिदी, थिम एउटा तपाईँको कन्टेन्ट तपाईँले बनाउनु सक्छ त।
कस्तो भएको, के भयो अरे हाम्रो हिजो त्यहाँ? म एकछिन नभएको, एकछिन म नभएको, के के भएको, के भयो अरे भाइ भनिदिनु न हिजो।
हाम्रो चाहिँ वेल सो लकी।
हिजो होइन हौ, आज बिहान।
हिजो होइन हौ, बिहान म भनिदिन्छु के
आज बिहान
म यता भनिदिन्छु अरे हौ।
भएको।
हिजो म एकछिन नहुँदा के साह्रो यस्तो भएको हजुरहरू भन्नु न।
गाइज हो, म बिहानको 7 बजी उठ्यो। उठिसकेपछि म काममा जाँदा 7:30 भएको थियो। बाटोमा चाहिँ कस्तो के मिस्ताराहरू के पुलिसको गाडीहरू पुरा क्या त्यहाँनिर त हनाको अगाडि क्या। अनि मैले सोचेँ कि किन होला अगाडि र पछाडि गऱ्यो मलाई।
के भएको छ भनेर गएर भाउजू?
यहाँ भन्नुपर्ने के हजुरहरूलाई यहाँ मेरो।
ए हजुरहरूलाई अनि किन यो गाडीहरू पुलिसको गाडी यस्तो अगाडि पछाडि गरेको छ भन्ने सोचेँ कि होइन।
के भयो अरे भयो, के भयो अरे भाउजू? ए गएर के भन्यो?
तर म अब काममै जान थियो, काममा गएँ, कामबाट फर्केर आउँदाखेरि चाहिँ 2 घन्टापछि आउँदाखेरि त पुरै के लगभग 20-30 वटा चाहिँ एम्बुलेन्स, 50-60 वटा चाहिँ त्यो
कसरी कसरी?
कति बजी?
पुरै गाडी के 9:30 बजे। अनि त्यसपछि डल्लै यहाँदेखि पर कहाँ कहाँ कति मिटर परसम्म चाहिँ गाडी त गाडी यति धेरै कि होइन। म त के भएछ भनेर एक दुईजना मान्छेलाई पनि सोधेँ कि के भयो यहाँनिर भनेर सोधेको कि होइन। थाहै छैन खै, हामीलाई पनि थाहा छैन भनेको त्यो फिलिपिनीहरूले नि। त्यसपछि म चाहिँ अब आएँ। आइसकेपछि त्यहाँ पुरा यो फ्लाइटहरू के पुरै वरिपरि घुमिरहेको थियो कि। अनि हामीले सोच्यौँ केही न केही भएको छ, केही न केही भएको छ गाइज भनेर सोचिरहेको थियौँ।
अबुई,
यस्तो हुन्छ इजरायलमा, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले बम आउँछ, कहिले मान्छेले घाँटी काट्दैछ।
खोइ के मार्यो भनेको चाहिँ के मार्यो चाहिँ के भन्नु त, के जान्नु कसलाई मार्यो?
कालेले कालेलाई
काटेको? अबुई कस्तो डरलाग्दो।
उसले चाहिँ ढुङ्गाले चाहिँ थिची थिची मारेको अरे हो। पहिला थिची थिची चारजनालाई, दुईजना मरिसक्यो, दुईजना चाहिँ एकदमै घाइते भएको छ, हस्पिटलमा छ अरे गाइज।
लु लु सुन्नुहुँदैछ हजुरहरू? लु अब यतातिर पनि फैलेछ यो घाँटी काटेर मार्ने, रेटेर मार्ने है। नेपालीहरूमा मात्रै भनेको त है हुँदो रहेछ बाहिरतिर पनि।
हो, हुन्छ हुन्छ, बिहान बिहानै।
लु यस्तो सुन्नु पऱ्यो है हजुरहरू। एकछिन थिइनँ म सोल्टिनीकोमा गएको बेलुका बिहान, लु एकछिन यहाँ आउँदा त त्यस्तो। अघि मैले हजुरहरूलाई पनि भनिसकेको थिएँ नि बाहिर सुनसान छ भनेर, त्यही कारण रहेछ। लु
त्यही हो, बी केयरफुल होइन।
मेरो चाहिँ त्यतातिरै हो काम चाहिँ। अब म बिस्तारै कमिला भएर जानुपर्ने अवस्था छ त्यहाँ, त्यो बाटो त्यहीँ हो नि त, त्यहाँ बाटो
कहाँ तपाईँको एउटा नजिक है त्यहाँदेखि? हागानाको माथि मुनि सब कति के।
त्यहीँ छ हजुरहरू मेरो काम। फेरि अब बिस्तारै जानुपर्ने भएको छ। म
तपाईँ कति बजी जान्छ?
पस्नु त अब 5, 5:30मा पस्ने हो, छिट्टो आइपुगेछु फेरि उताबाट। म त ढिलो पो छिटो पो आइपुग्दो रहेछ।
ए ख्याल गर्नुपर्छ।
ल बिस्तारो जान्छु आज म, हजुरहरूलाई के चाहिँ हुनेछ बाटोमा देखाउँछु है त।
देखाउँछु ल।
भयो भने म अर्को बाटो घुमेर जान्छु। ल बहिनी, त्यस्तो भएछ।
हस्, त्यस्तो गर्छ।
यो चाहिँ के हो? सेलरोटी हो, सेलरोटी पाक्दैछ यहाँ चाहिँ हाम्रो ब्युटिफुल ब्युटिफुल बहिनीहरूले।
हेर गाइस, म सेलरोटी बनाउँदैछु। मैले बनाएको सेलरोटी
दामी भएको छ, दामी। इस आम्बो खै यस्तो गरेर दामी दामी। यो हो नि त सेलरोटी पोलाइ त। सेलरोटी चाख्नुभयो बहिनी हजुरले?
कस्तो मिठो, वाउ।
त्यस्तो भएको रोटी खाएर, रोटी खाएर त्यस्तो भएको अहिले हजुर। लु हेर्नुहोस् है हजुरहरू, रोटी एउटा सेलरोटी चाख्दा चाहिँ यस्तो कपालहरू घुमेर यस्तो हुन्छ।
घुमेर।
उयो चाहिँ के हो बहिनी, के बनाउनु भएको?
अचार।
ए अचार पनि बन्दो रहेछ।
के गर्ने हौ म? अब सबै त पाक्यो, अब तपाईँले थालहरू रेडी पार्नु अनि के गर्नुहुन्छ त्यति त हो।
फ्रुट्सहरू यहाँनिर पटक्क पारेर। यहाँ पनि यो पनि बन्द रहेछ।
अब भात गर्दै हुनुहुन्छ।
यो चाहिँ अब भिजाइ भुजाइ गर्नुहुन्छ होला बहिनीहरूले।
पुरा पार्टी रहेछ यार। सेलमा।
यहाँ कस्तो राम्रो भएको छ प्लान्ट, हेर्नुहोस् न हजुरहरू, मजाले जाँदैछ, यहाँसम्म पुगेछ।
यो त आउँथ्यो नबनाएर आउँथ्यो, मम्मीले मलाई सिकाउनु भएको थियो।
यहाँ कस्तो राम्रो,
आएन केही।
यहाँ पनि मजाको छ हाम्रो एपार्टमेन्ट। यहाँ तल पनि देखाउँछु है म हजुरहरूलाई। दुई तला हो, यहाँ मुनि पनि छ। मुनि चाहिँ यहाँनिर लबीहरू, ल के अरे यहाँनिर छ। कस्तो राम्रो छ यहाँनिर, चिसो छ यहाँनिर चाहिँ। यहाँनिर पनि रुम छ। हाम्रो चाहिँ लगेज राख्ने ठाउँ चाहिँ यहाँनिर छ, मजाले मिलाएर टकटक राखेको छ। हर पल तेरी ओ तेरे साथ रहूँ मैं। यस्तो छ है, यस्तो यस्तो यस्तो। यहाँनिर पनि रुम छ। यहाँ हाम्रो भाइ खानाको उयो सुरु हुँदो रहेछ। खाऊ खाऊ खाना खाऊ, यसरी घटेर तिमीहरू के भएको बहिनीहरू?
भात खानु अब।
अहिले चाहिँ म मेरो घर जाँदैछु है, मेरो काम गर्ने ठाउँमा। कहाँनिर हिजो मर्डर भएको रहेछ भने म हजुरहरूलाई देखाउँछु है त। यहाँनिर चाहिँ मर्डर भएको रहेछ हिजो है, यहाँ देख्नु सक्नुहुन्छ हजुरहरूले। यी यस्तो डरलाग्दो खुनै खुन खुनै खुन छ है। यहाँ चाहिँ मर्डर भएको रहेछ है, हेर्नुहोस् है हजुरहरू, म जुम गरेर देखाउँछु हजुरहरूलाई। यहाँनिर चाहिँ मर्डर भएको है हिजो। म चाहिँ अब यहाँबाट जानुपर्ने अवस्था छ हजुरहरू। यहाँनिर मर्डर भएको चाहिँ म चाहिँ अब यहाँबाट जाँदैछु हजुरहरू। यो थाहा भइसक्यो होला हजुरहरूलाई, यो चाहिँ हगना हो है। त्यहाँनिर तेलअभिव त्यहाँनिर पर्छ त्यहाँ चाहिँ। अन्त त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर यो बाटोमा चाहिँ एकदमै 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 डरलाग्दो हुन्छ। यो धेरै यहाँनिर एक्सिडेन्टहरू हुन्छ है। यो पुल हो, यो पुलदेखि चाहिँ यहाँनिर पर चाहिँ रेलवे I mean the के अरे रेल ट्रेनको स्टेसन छ, रेलवे स्टेसन छ। उयसको के अरे के भन्छ छ्या ट्राम, हाम्रोतिर ट्राम भन्छ नि होइन, हामीले त के भन्छ त्यो ट्रेनलाई, ट्रेन अब ट्रेनको स्टेसन चाहिँ त्यहाँनिर छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ हजुरहरू। खुनको यहाँ हेर्नुहुन्छ हजुरहरू, खुनै खुन छ यहाँनिर पनि। ए यस्तो डरलाग्दो चाहिँ झगडा भएको रहेछ हिजो बेलुका यहाँनिर। यहाँनिर चाहिँ ट्रेनको स्टेसन हो है। ट्रेन चाहिँ यहाँबाट जान्छ, ट्राम रेलवे स्टेसन यहाँबाट हो है।
र अहिले पनि त्यति साह्रो मान्छेहरू चाहिँ हिँडेको छैन यो बाटो है। धेरै गाह्रो छ। पुलिसहरूको चाहिँ एकदमै पेट्रोलिङ गरिराख्नु भएको छ उहाँहरूले चाहिँ यहाँ हिँड्ने मान्छेहरूलाई है, यो बाटो हिँड्ने मान्छेहरूलाई त एकदमै के भन्छ गाइड गरिराख्नु भएको छ, पेट्रोलिङ दिइराख्नु भएको छ, किनकि होइन हिँड्नेहरूलाई पनि असुरक्षित नहोस् भनेर। यो चाहिँ रेल के भन्छ, यो चाहिँ पुल हो है, यो चाहिँ हगाना पुल भन्छ। यहाँनिर मुनि चाहिँ रोड छ, यहाँ चाहिँ गाडीहरू कुदिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ है। हजुरहरूले देख्न सक्नुहुन्छ है, सबै यहाँ सुनसान छ, मोहल्ला नै एकदमै सुनसान। यो घटना चाहिँ बिहान फेरि भएको घटना। र मेरो साथीले, मेरो बहिनीले पनि जनाएको छ है। र धन्न म चाहिँ तेलअभिवमा थिइनँ भने साथी मेरो सोल्टिनीकोमा गएको थिएँ। बिहान उताबाट फर्किँदा त सुनसान के, एकदमै के होला भनेर सोधेको, बहिनीहरूले यस्तो यस्तो भयो भने म त छक्कै परेँ। अन्त आउँदा अहिले बाटोमा त कस्तो डरलाग्दो खुनहरूको क्या त्यहाँनिर भएको रहेछ भनेर जाने क्या मैले। सबैले खिचिरहेको थिएँ फोटोहरू त्यहाँनिर, मैले पनि खिचिदिएको। दोकानहरू यी सबै बन्द छ है, न त अब है यति बेला त खोल्छ नि त दोकानहरू होइन, सब बन्द छ है। तेलअभिव पनि सबै बन्द छ। इन्डियन सपबाट एउटा सामान लानु पर्यो भनेर हजुरहरू छैन, सबै बन्द के। यहाँ पनि देख्न सक्नुहुन्छ है, सबै बन्द छ, ए सुनसान। अब म चाहिँ यहाँबाट पार गरेर चाहिँ मेरो घर पुग्नुपर्ने अवस्था छ, अवस्था छ अरे। अब त्यहाँबाट क्रस गरेपछि चाहिँ मेरो घरको बाटो आइपुग्छ है हजुरहरू। ए हेर्नु, सबै सब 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 सबै बन्द छ, क्लोज छ। र म घर पनि आइसकेँ। यस्तो डरलाग्दो गरम, यस्तो डरलाग्दो गरम, यस्तो डरलाग्दो गरम भएर म चाहिँ हल्का एसी अन गरेर चाहिँ एकछिन बसेर चाहिँ म तल झर्नुपर्ने अवस्था भएको छ, किनभने धेरै गरम भइरहेको छ है हजुरहरू। र आजको मेरो भ्लग चाहिँ यतिमा नै समाप्त गर्नु पर्ला है हजुरहरू। र सुरुदेखि अन्तसम्म मेरो भ्लग हजुरहरूले हेरिदिनु भएको छ है। सुरुदेखि अन्तसम्म हेरेर माया गर्नुहुने मेरो भ्लगलाई सम्पूर्ण मेरो परिवारहरूलाई म मेरो हृदयदेखि धन्यवाद, एकदमै धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छु। र लट्स अफ लभ, धेरै धेरै मायाहरू हजुरहरूलाई भन्दै र म हजुरहरूबाट पनि छुट्ने समय पनि भइसकेछ। ल अब हवस् त हजुरहरू, छुटौँ है र भेट्नेछु अवश्य अर्को भ्लगमा। So bye.